प्युठानको झिमरुक फाँटमा पछिल्लो समय ड्रागन फ्रुट फल्न थालेको छ। करिब 15 रोपनी क्षेत्रफलमा लगाइएको ड्रागन फ्रुट अहिले बिक्री गर्न सुरु गरिएको छ। स्थानीय नवीन कुमार श्रेष्ठ र लोकबहादुर गुरुङले सञ्चालन गरेको इशान एग्रो फार्ममा अहिले लटरम्म ड्रागन फ्रुट फलेका छन्। यहाँ 4 वर्षदेखि ड्रागन फ्रुट उत्पादन भइरहेको छ। गत वर्ष 32 लाख रुपियाँ आम्दानी गरेको फार्मले यस वर्ष 40 लाखसम्म आम्दानी हुने अपेक्षा गरेको सञ्चालक श्रेष्ठले बताउनुभयो। अहिले 450 रुपियाँ प्रति किलो ड्रागन फ्रुट बिक्री भइरहेको छ। ड्रागन खेतीका लागि करिब 55 लाख रुपियाँ सुरुवातमा लगानी लागेको श्रेष्ठको भनाइ छ। जिल्ला बाहिर मार्केटमा चलेको तर जिल्लामा नभएको व्यवसाय गरेर जिल्लामा मार्केट बनाउन सकिने भन्दै यसतर्फ लागेको श्रेष्ठले बताउनुभयो। उत्पादन भएका ड्रागन 60% जिल्ला बाहिर र 40% जिल्लामै बिक्री हुने गरेको छ। फार्मले ड्रागनको बिरुवा उत्पादन गरेर समेत बिक्री गर्ने गरेको श्रेष्ठले बताउनुभयो। फार्मलाई अर्ग्यानिक उत्पादनको रूपमा विकास गर्ने योजना रहेको उहाँले बताउनुभयो।